गृहमन्त्रीको पोखराको जग्गाको विषयमा चाहिँ अब खास गरी विरोधीहरूले बोल्ने मौका पाएका हुन्।
मापदण्डमा परेको हुनाले चाहिँ हाम्रो त्यो अब त्यो भएन, अब त्यो प्रोजेक्टै क्यान्सल।
गृहमन्त्रीले नै प्रश्न पारिसक्नु भएको छ। यो चाहिँ उहाँलाई पनि अब उति बेलाको बिचौलियाहरूले झुक्क्याए।
भाडा तिरेको छैन भन्दै हुन्थ्यो।
मापदण्डमा परेको चिजको भाडा किन तिर्ने भन्ने कुरा हो नि त। त्यो त सरकारी जमिन हो नि त, सरकारी जमिनको पैसा तिर्नु हुँदैन। अब त्यो जुन चाहिँ मैले दिएछु त्यो भाडा त्यो पनि फिर्ता गर्नुपर्छ क्या अब सरकारले खासमा उहाँहरूले होइन। सरकारी जमिनको पैसा त नागरिकले उठाउनु मिल्दैन नि त्यो।
किनभने बिचौलियाहरूको काम चाहिँ अब आफूले नाफा कमाउनको लागि ग्राहकलाई चाहिँ अनेक किसिमको प्रलोभनहरू देखाएर, अनेक किसिमको लालचाहरू देखाएर चाहिँ बिचौलियाहरूको कामै त्यही हो। अब त्यसमा चाहिँ मलाई फसायो भनेर गृहमन्त्रीले दिनुभएको छ।
गृहमन्त्रीज्यूको आपत्ति छ कि छैन सर?
छैन, ठिकै छ। अब जे हुनु भइसक्यो होइन, अब बिचराहरू के त्यस्तो अब राज्यको हिसाबले के गर्नु र त्यस्तो होइन, गर्नु पर्दैन त्यस्तो केही पनि। अब डुब्यो, अब त्यति डुबिसक्यो, ठिकै छ।
अब त्यो सत्य तथ्य के हो त्यो कुरा चाहिँ खोज्नुपर्छ।
हामी हरेक दृष्टिकोणले चाहिँ नि सरकारलाई सहयोग गर्छौँ।
हिजो पोखरामा भत्किएको टहराको विषयमा चाहिँ के भन्नु?
विषय बाहिर आएपछि यहाँहरूको त के
होइन, त्यसको वास्तविकता अझै बाहिर आएको छैन। किनभने एकातिर चाहिँ भाँडामा ल्या भन्ने आएको छ, अर्कोतिर उहाँकै गृहमन्त्री भन्ने आएको छ। त्यस कारण यो सत्य र वास्तविकतालाई नबुझिकन अहिले कुनै टिप्पणी गर्नु हुँदैन, टिप्पणी गर्नु आवश्यकता पनि छैन।
पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
गृहमन्त्रीको त्यो जग्गा पोखरा कसरी हेर्नु भएको छ?
अब यो त छानबिनको दायरामै छ, कानुनी कुरा हो, यस राज्यलाई चाहिँ त्यो अधिकार छ। यो हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भनेरै बनेको सरकार हो। उहाँहरू हिजो सडकमा रहेरै गाली गरेरै, उहाँहरू चाहिँ आलोचना गरेरै यो देशमा केही गरेनन् भनेरै उहाँहरू आउनुभएको छ। हामी सबैले आशा गरौँ राम्रो होस्, विधिको शासन चलोस्, राष्ट्र र राष्ट्रियताको सुरक्षा होस्, रक्षा होस्।
अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ।
आजको यो प्रतिनिधि सभाको चाहिँ आज पाँचौँ दिन होला, पाँचौँ हो कि चौथो हो। यसमा चाहिँ आजको त्यस्तो खास केही कुराहरू थिएनन्। सबैलाई चाहिँ शून्य समय भनेर एक एक मिनट समय दिनुभएको थियो सभामुखज्यूले। अनि करिब करिब 55-60जना, मैले ठ्याक्कै त गनेन, 55-60जना सांसदहरूज्यूहरूले एक एक मिनट आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो मनका कुराहरू बहहरू पोख्नुभयो। अनि चाहिँ आजलाई चाहिँ यो उस चाहिँ के अरे स्थगित भयो, समाप्त भयो। भोलि फेरि 1 बजे चाहिँ छ चुनाव। र खास गरी अब त्यही हो, किनभने हरेक क्षेत्रबाट नयाँ नयाँ युवा माननीयज्यूहरू आउनु भएको छ। युवा माननीयज्यूहरूले आफ्नो क्षेत्रको उसहरू राख्नु भएको छ। जे होस्, यो प्रतिनिधि सभाको यो सदस्य भएर नयाँ युवा पुस्ताहरूले आफ्नो मनको कुराहरू जोडतोडका साथ राख्नुभएको यो जुन एउटा चलन चाहिँ आज राम्रो सुरुवात भएको छ।
सभामुखको भूमिका कस्तो देख्नु भएको?
सभामुखज्यूले त टाइम दिने हो, नाम बोलाउने हो होइन। उहाँले चाहिँ अब टाइम सिद्धिएपछि काटिदिने हो, माइक काटिदिने।
जस्तो तपाईँले शिक्षाका समस्याहरू यो सरकारकोलाई पेस गर्छु भन्नुभएको थियो, अहिले कहाँ पुगिरहेछ, कस्तो?
अब त्यो छलफल भइरहेछ। अहिले म शिक्षा मन्त्रालयमा शिक्षा अब नवनियुक्त शिक्षा मन्त्रीज्यूसँग त्यसको बारेमा चाहिँ छलफलहरू गरिरहेको छौँ। र अब त्यसमा मैले जुन म आफू मन्त्री हुँदाखेरि जुन किसिमको अब कानुनको मस्यौदाहरू, जुन किसिमको नियमावली बनाएको थियो, अब त्यसलाई चाहिँ उति बेला हामीले बनाउँदाखेरि चाहिँ के थियो भनेदेखि अलिकति बाधा थियो, त्यसलाई चाहिँ अब के अरे अझै उसलाई चाहिँ के अरे के भन्छ, त्यसलाई चाहिँ अझै छलफल गरेर अझै परिष्कृत गराउने क्या, परिष्कृत बनाएर त्यो कानुनहरूलाई ल्याउने भन्ने चाहिँ छलफल भएको छ र छलफल सुरु भइसक्यो।
अहिले गृहमन्त्रीको यो पोखराको जग्गाको कुरा आइरहेछ नि, यस विषयमा तपाईँको भनाइ के छ?
गृहमन्त्रीको पोखराको जग्गाको विषयमा चाहिँ अब खास गरी विरोधीहरूले बोल्ने मौका पाएका हुन्। अब गृहमन्त्रीले नै प्रश्न पारिसक्नु भएको छ। यो चाहिँ उहाँलाई पनि अब उति बेलाको बिचौलियाहरूले झुक्क्याए, किनभने बिचौलियाहरूको काम चाहिँ अब आफूले नाफा कमाउनको लागि ग्राहकलाई चाहिँ अनेक किसिमको प्रलोभनहरू देखाएर, अनेक किसिमको लालचाहरू देखाएर चाहिँ बिचौलियाहरूको कामै त्यही हो। अब त्यसमा चाहिँ मलाई फसायो भनेर गृहमन्त्रीले दिनुभएको छ जुन कुरा, अब त्यो सत्य तथ्य के हो त्यो कुरा चाहिँ खोज्नुपर्छ।
भन्ने हाम्रो माग छ।
अहिले हप्तामा 2 दिन बिदा छ नि, सार्वजनिक बिदा, शनिबार पनि बिदा, आइतबार पनि बिदा छ। यस विषयमा चाहिँ हजुरको धारणा के छ?
अब अहिलेको सरकारले यो निर्णय लिएको छ। योभन्दा अगाडि पनि बाबुराम नेतृत्व हुँदा सायद एकचोटि निर्णय लिएको थियो, त्यो कार्यान्वयन भएको थिएन। हाम्रो नेपाली समाज र नेपालका जे संरचनाहरू छन्, हाम्रा जस्ता सिस्टमहरू छन्, यो सिस्टमका लागि नेपाली सामाजिक अवस्था जो छ, यो 2 दिनले अलिकति चाहिँ अझ हामीलाई केही कठिनाइ हुन्छ कि यो लागू हुन कठिनाइ हुन्छ, चुनौतीपूर्ण छ भन्ने लाग्छ। हेरौँ अब यो सरकारको निर्णय कसरी कार्यान्वयन हुन्छ, सरकारका राज्यका संरचनाहरूले कसरी कार्यान्वयन गर्छन्, नागरिकहरूले कसरी पालन गर्छन् र हामीलाई समाजमा कति सहज हुन्छ, हेर्दै जाउँ, लागू हुने कुरा हो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो जेनजी आन्दोलनमा त्यत्रो उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो।
पूर्व प्रधानमन्त्रीलाई थुन्ने कुरा होइन, दोषी जो भए पनि कानुनी दायरामा आउनुपर्छ। कसैलाई पनि राजनीतिक पूर्वाग्रहका आधारले या प्रतिशोधका कारणले कसैलाई पनि कानुनी झन्झटमा लिनु हुँदैन भन्ने कुरा आम नागरिकको कुरा पनि हो। तर यो देश भ्रष्टाचारमा युक्त छ, यो देशमा धेरै समस्याहरू छन्। समस्याको समाधान विधिसम्मत तरिकाले सबैले विधिको शासन यो देशमा हुनुपर्छ भन्ने सबै नागरिकहरूको चाहना छ। हाम्रो पनि त्यही चाहना छ र हामीले संसदमा पनि हाम्रो भूमिका त्यही हुन्छ र त्यही आवाज हामी चाहिँ गुन्जायमान गराउँछौँ।
जस्तो तपाईँले यसो भन्दै गर्दा तपाईँहरूकै अध्यक्षको क्यान्टोनमेन्टको सम्पत्ति शुद्धिकरणमा जाने भन्ने विषय छ, कसरी हेर्नु भएको छ?
मान्यज्यू, जस्तै त्यो
आवश्यक हो अहिले त्यो
अब यो कुरा तपाईँहरूले धेरै कुरा म पनि सामाजिक सञ्जालमा देखिराखेको छु। यो कुराको पछाडि धेरै तुक छैन, किनभने राज्यका चाहिँ निकायहरूले नै क्यान्टोनमेन्टमा गएर हरेक चाहिँ क्यान्टोनमेन्टका सदस्यहरूलाई भरपाई गरेर उहाँहरूलाई चाहिँ भत्ता वितरण गरिएको अवस्था हो। यसलाई मुद्दाका निम्ति मुद्दा बनाउने हो भने त जे पनि हुन्छ। सामाजिक सञ्जालमा देखेका छौँ, कतिपय हेर्नै नसकिने सुन्नै नसकिने कुराहरू पनि त्यहाँ छन्। तथ्य सत्य कुरामा यदि दोषी कोही पनि देखिन्छ भने कानुनी दायरामा आउनुपर्छ भन्ने स्पष्ट धारणा हो।
भनेको।
क्यान्टोनमेन्टको बारेमा यो छानबिन चाहिँ हुनुपर्छ भन्ने तपाईँको माग हो।
जुनसुकै चिजमा पनि छानबिन गर्नका निम्ति राज्यलाई त खुल्लै छ नि। राज्यले त अझ चाहिँ हाम्रो चाहिँ पार्टी नेपाली कम्युनिस्ट पार्टीको हाम्रो चाहिँ पार्टीको संयोजकले त रोस्टममा उभिएर पनि भन्नुभएको छ, छानबिन मबाटै सुरु गर्नुहोस्, तर यो देशमा 46 सालभन्दा पछाडि सार्वजनिक पद धारण गरेका हरेकको चाहिँ अकुत सम्पत्ति छ भने छानबिन गरिनुपर्छ भन्ने कुरा भन्नुभएको छ। उहाँकै नेतृत्वमा भ्रष्टाचारका विरुद्धमा सामाजिक न्याय र सुशासनका लागि उहाँले हिम्मतका साथ काम गर्नुभएको भन्ने कुरा त आम जनतामा जगजाहेर नै छ नि। यो कुरा त तपाईँहरूबाट अझ प्रष्ट ढङ्गले तपाईँले राख्न सक्नुपर्छ।
भनेपछि क्यान्टोनमेन्ट प्रकरण संसदभित्र छिर्यो भनेदेखि तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्न?
क्यान्टोनमेन्टका कुरा मात्रै तपाईँ नगर्नुहोस् न, यो देशमा सार्वजनिक पद धारण गरेका जुनसुकै मान्छेहरू पनि दोषी देखिएछन् भने कारबाहीको दायरामा आउनुपर्छ। मेरै विषयमा छ भने पनि म तयार छु भनिसके पछाडि यसलाई किन विषय घुमाउनु पर्ने जरुरी छ है? ल धन्यवाद यहाँहरूले।
गृहमन्त्रीको त्यो जग्गा प्रकरण कसरी हेर्नु भएको छ?
अब यो त छानबिनको दायरामै छ, कानुनी कुरा हो, यस राज्यलाई चाहिँ त्यो अधिकार छ। यो हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भनेरै बनेको सरकार हो। उहाँहरू हिजो सडकमा रहेरै गाली गरेरै उहाँहरू चाहिँ आलोचना गरेरै यो देशमा केही गरेनन् भनेरै उहाँहरू आउनुभएको छ। हामी सबैले आशा गरौँ राम्रो होस्, विधिको शासन चलोस्, राष्ट्र र राष्ट्रियताको सुरक्षा होस्, रक्षा होस् र सबै जनताको आत्मनिर्णयको अधिकार सुरक्षा होस्, सुरक्षित होस् भन्ने हो। विशेष गरी म चाहिँ यो व्यवस्था बदल्नका निम्ति लड्ने क्रममा गोली लागेर घाइते भएको योद्धा भएका नाताले शहीद परिवारहरूले जो अप्ठ्यारो बेहोरी राख्नु भएको छ, थुप्रै घाइते अपाङ्ग योद्धाहरू जो जनयुद्ध जनआन्दोलनदेखि जेनजी आन्दोलनसम्मका सबै घाइते अपाङ्गहरू, बेपत्ता योद्धाहरू र शहीद परिवारहरू सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। राज्य अभिभावक बन्नुपर्छ। संविधानमा, नीतिमा, ऐनमा, कानुनमा उहाँहरूलाई सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ र सबै अपाङ्गता भएका नागरिकहरूले, म आफैले सडकदेखि सदनसम्म बेहोरी राखेको छु, सबै अपाङ्गता भएका नागरिकहरूले जो अप्ठ्यारो सहनु परेको छ यसलाई सजिलो बनाउनका निम्ति नीति, ऐन र कानुनबाट यो राज्यले सम्बोधन गर्नुपर्छ र सबै नागरिकले सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ भन्ने मेरो आवाज छ।
जस्तो मान्नुहुन्छ तपाईँले यति भन्दै गर्दा 76को आरोपमा।
बलिदानबाट प्राप्त भएको यही गणतन्त्रमा आज जेनजी नवयुवाहरूले आफ्नो सुन्दर भविष्य खोजिराख्नु भएको छ र यो खालको परिवर्तन भएको छ। न्याय प्राप्ति गर्नका निम्ति परिवर्तनका विश्वभरि संसारभरिको कुरा होस् या नेपाली इतिहासमा 104 वर्षसम्मको जहानिया राणा शासन होस् या 30 वर्ष पञ्चायत होस् या चाहिँ तपाईँको चाहिँ 240 वर्षको राजतन्त्रात्मक शासन अन्त्य गर्नका निम्ति भएको न्यायपूर्ण सङ्घर्षका क्रममा भएका बलिदानलाई राज्यले ओनरसिप लिइसक्यो र हामी यहाँसम्म पुगिसक्यौँ। हामी अझ पछाडि फर्केर हामी राजनीतिक मुद्दा इस्यु बनाएर विवादमा लैजानु हुँदैन। हामीले पनि सकारात्मक सन्देश जनतामा दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरूलाई कुन पार्टीको के विचार के दृष्टिकोण भन्ने भन्दा पनि समान रूपले सभामुखले व्यवहार गर्नुपर्छ। त्यो भए त्यस्तो कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन।
मानिज्यू, मैले एउटा राखेँ, यहाँ त प्रतिपक्षी दलको नेता हुनुभयो, यहाँ होइन नेता प्रतिपक्षी दलको त हुनुहुन्छ नि त यहाँ।
नेता भएको छैन म। अब हामी
त्यसो हुँदाखेरि यहाँले त सरकारको हरेक काम कार्यकलापहरू सबै हेर्नुपर्ने हुन्छ, सरकारका मन्त्रीहरूको क्रियाकलाप सबै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ सरकारका गृहमन्त्रीको विषयमा एउटा फेवातालको जग्गा अतिक्रमण सम्बन्धी एउटा विषय बाहिर आएको छ, यो विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, कमसेकम सरकार गठन नभएको एक हप्ता 10 दिन नपुगिकन सरकारको सम्बन्धमा हाम्रो कुनै टिप्पणी छैन। आम रूपबाट नेपाली जनतामा उर्लिएको आशा र भरोसालाई पूर्णता दिनको निम्ति यो सरकार सक्षम होस्, सबल होस्, हामी हरेक दृष्टिकोणले चाहिँ नि सरकारलाई सहयोग गर्छौँ।
हिजो पोखरामा भत्किएको टहराको विषयमा चाहिँ के भन्नुहुन्छ?
एकछिन भाइ, एकछिन। यो विषय बाहिर आएपछि यहाँहरूको त केही टिप्पणी होला नि त, टिप्पणी नगरी बस्नुभयो प्रतिपक्ष।
होइन, त्यसको वास्तविकता अझै बाहिर आएको छैन, किनभने एकातिर चाहिँ भाँडामा ल्या भन्ने आएको छ, अर्कोतिर उहाँकै गृहमन्त्री भन्ने आएको छ।
त्यही त विवादित भयो अलिकता बयान।
त्यस कारण यो सत्य र वास्तविकतालाई नबुझिकन अहिले कुनै टिप्पणी गर्नु हुँदैन, टिप्पणी गर्नु आवश्यकता पनि छैन। जुन दिन आवश्यकता पर्छ, कमसेकम हेर्नुहोस्, संसारभरिको लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूले 100 दिन चाहिँ नि नयाँ सरकारलाई चाहिँ हनीमुन डे भनेर दिन्छन्। भर्खर।
भोट दिएर आइसकेपछि एउटा विश्वास दिएपछि जनताको चाहिँ सदन भनेको चाहिँ जनताको प्रतिनिधि हो हामी, होइन? अब त्यहाँ जनताको आवाजहरू उठाउने हो, त्यो जो भन्दा ठुलो पद के हुन्छ र? हरेक हामी 275 जना सांसदहरू जनताको चाहिँ आवाज लिएर आएका छौँ। जनताले विश्वास गरेर भोट दिएर हामीलाई पठाएका छन्। हामीले जनताको आवाजहरू त्यहाँ गुन्ज्याउनु पर्यो र नेपाली जनताको लागि, नेपालको लागि, देशको लागि काम गर्नु पर्यो। त्यो जुनसुकै पदमा बसे पनि हाम्रो सबैको उत्तिकै भूमिका हुन्छ, तर आफूले गर्ने नगर्ने आफैमा निहित हुने कुरा हो। अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ। हामी सदनमा उठाउने पालो पाएन भने तपाईँहरू मिडिया, म मिडियालाई जहिले पनि दोस्रो सदन भन्छु। धन्यवाद।
जस्तो कि तपाईँलाई सभामुखमा हेरिएको थियो, पछि म
हेर्नु न, अहिले नयाँ युवाहरू छ, उहाँहरूले उसले पनि चान्स पाउनुपर्छ। जेनजीले ल्याएको यो आन्दोलन हो, म उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सभामुख झन् अनि शालीन सानिन त्यत्रो पार्टी चलाउनु हुने उहाँलाई आउनु छ, एकदमै म त गर्व छ हाम्रो के अरे सभामुखप्रति पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ होइन। मैले त उपसभामुखबाट होइन, योग्य अरू पनि भइहाल्छ नि, किन नहुने, अरू पनि योग्य भइहाल्छ नि।
चाहिँ त्यसरी तपाईँले चलाइराख्नु भएको अनुभव भएको।
होइन, अनुभव भनेको मैले नयाँ कुरा पनि गर्न सक्छु, कुरा गर्नु अब जस्तो अब मैले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँले अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढायो हो, अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ होइन। धन्यवाद।
हस्, धन्यवाद।
जित्नु त जनताले गरेको जित, जनताको जित हो। अनि एउटा जुन रासपाले जुन उठाइरहेको मुद्दा हो त्यसलाई जनताले सहस्र स्वीकारेर, जनताले विश्वास गरेर यो जुन भोट दिनुभएको छ, अब यसलाई हामीले चाहिँ जनताको जुन विश्वासलाई, भरोसालाई टुट्न दिनुहुन्न। हामीले चाहिँ राम्रोसँग सबै मिलेर।
रासोपाको सभामुखको रूपमा तपाईँलाई हेरिएको थियो, सभामुख अहिले डिपी अर्याल हुनुभयो, के भन्नुहुन्छ?
थिएन त्यो हामीले त्यस्तो। उहाँ हाम्रो झन् एकदमै वरिष्ठ नेता हो, उहाँले त्यत्रो के अरे पार्टीलाई थामेर जुन एउटा परिवर्तन आएको छ, उहाँहरू सबै त्यसमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ त्यो के अरे पार्टीलाई सत्तालाई थाम्ने। उहाँ हुनुभएकोमा म एकदमै, उहाँ शालीन व्यक्तित्व पनि हो, सबैलाई सम्हाल्ने, पार्टीलाई पनि सम्हालेर आउनुभएको व्यक्तित्व हो। उहाँले देशलाई सम्हाल्नुहुन्छ, सबै पार्टीलाई सम्हाल्नुहुन्छ, मलाई विश्वास।
भनेको तपाईँभन्दा पनि योग्य डिपी अर्याल त्यो कुर्सीमा पुग्नुभयो भन्ने छ।
योग्य हो, योग्य हो उहाँ। अनि त्यत्रो पार्टीलाई सम्हालेर आउनुभएको व्यक्तित्व अनि योग्य होइन त?
आज प्रहरीको
त्यही त।
बधाई दिनुभयो कि भएन?
भूमिका कस्तो देख्नुभयो उहाँको?
हजुर, राम्रो, एकदमै एकदमै शालीन थियो एकदम।
यहाँले बधाई दिँदै गर्दा के भन्नुभयो?
होइन, उहाँ मैले बधाई दिएँ त, बधाई त अब सबैलाई अब बधाई थाप्नु भयो नि त्यति त।
यहाँले आफ्ना अनुभवहरू केही सुनाउनु भयो कि नै?
होइन, त्यो त मैले अब ग्रुपमा दिएको बधाई।
पुरानो संसद भवन र अहिलेको नयाँ संसद भवनमा तपाईँले के फरक पाउनुभयो?
यो त अब हाम्रो यो के अरे यो नयाँ संसद भवन बनेकै छैन, यो त अहिले त अस्थायी हो नि त।
यसलाई माननीयहरूमा चाहिँ के फरक पाउनुभयो, पुराना माननीय र नयाँ माननीय? हजुर त दुइटै संसद अनुभव गरेको मान्छे।
एकदमै अहिलेको जुन छ नि युनिक छ, एकदम रचनात्मक छ। युवाहरू पनि छन्, ज्येष्ठ के अरे अलिकति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, अनि प्रोफेसनल होइन विभिन्न के अरे विषयमा विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुन्छ। एकदमै युनिक छ। आशा गरौँ हामीले एकदमै राम्रो रिजल्ट प्राप्त गर्नेछौँ।
तर आज पनि बोल्दा बोल्दै सभामुखले माइक काटियो भन्ने कुरा छ नि।
परिणाम छैन, काटेको छैन। त्यो टाइम पुगेपछि होइन, टाइम पुगेपछि काट्नुपर्छ।
खुसबु ओलीले त भन्नुभयो थियो।
उहाँले अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो र अलिकति समय पनि दिनुभएको। त्यो समयलाई हामीले सदुपयोग गर्न पनि सिक्नु पर्यो। तपाईँहरूलाई अर्को अनौठो लाग्दैन? हामी टाइममा अनि अहिले चाहिँ हामीले सदनमा आएको छौँ नि, पहिला 15 मिनट 20 मिनट आधा घन्टै ढिलो हुन्थ्यो होइन। त्यो सही कुरालाई त कुनै पनि कुराहरूलाई सही कुरालाई सही भन्नुपर्छ। माइक काटेको होइन, मलाई चाहिँ त्यस्तो लागेन। अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो, पहेँलो बत्ती भनेको 1 मिनट मात्रै बाँकी छ है भनेर।
पोखराको विषय यतिर पोखरा।
पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
हस्, धन्यवाद दिदी। हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस् हजुर।
हस्, धन्यवाद।